पनि
खस्यो ऊ एकजना बर गर्लफ्रेन्ड भेट्न आएको मान्छे धरी ढलेर ढाडै प्रब्लम भयो भन्थ्यो।
है, त्यस्तो पनि समस्या छ।
अनि अब यो त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ। हामी त अब अलि हुन्छ नि रोडमा हिँड्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन हुन्छ नि त, तर धेरै भिजन धेरै माथि छ क्या उहाँहरूको। उहाँहरूको चर्चा अनुरूपै काम भएको जस्तै लागिरहेको छ हामीलाई चाहिँ।
साँच्चीकै राम्रो भएको हो छ बालेन।
साँच्चै एकदमै राम्रो। हामीलाई त्यही छोएर हाम्रो आफ्नो काम छोडी छोडी यहाँ हेर्न नत्र किन आउँथ्यौँ र हामी।
होइन त
हजुर नमस्कार, पार्वती सिलवाल।
हजुरको शुभ नाम? यहाँ वडा नम्बर 26 मा बस्नुहुन्छ, सामाखुसी खोलामा।
हजुर हजुर हजुर,
खोलामा त आज हामीले अनौठो दृश्य देख्यौँ, जम्बो महानगरको पालिकाको टिम देख्यौँ, डोजर पनि देख्यौँ।
एकदमै हेर्दा त्यही त रमाइलो नि लाग्यो। त्यही भएर हामी म नानीलाई खाजा पुर्याउन आएको मान्छे पुर्याएर अनि हेर्न लागिरहेको छु अहिले।
कतिको गाह्रो पारेको थियो दिदी यो खोलाको दुर्गन्धले तपाईँहरूलाई?
एकदमै दुर्गन्ध त अब हिँड्दा सधैँ नाक थुनेर अथवा मास्क लाएर मात्रै हिँड्न पर्ने थियो नि त, त्यो भएर खस्यो ऊ एकजना बर गर्लफ्रेन्ड भेट्न आएको मान्छे धरी ढलेर ढाडै प्रब्लम भयो भन्थ्यो।
धेरै मान्छेहरू कतिजना खसेर बगाए पनि है, त्यस्तो पनि समस्या छ।
अनि समस्या त कति कति
अहिले त्यही समस्यालाई हल गर्नु पर्यो, यो खोलालाई खोला जस्तो बनाउनु पर्यो भनेर यहाँ डोजर आएको देख्यौँ हामीले।
अनि हो
कसरी हेर्नु भएको छ जसरी महानगरको अहिले चर्चा छ, नेतृत्वको चर्चा छ, बालेन शाह सुनिता डङ्गोल भन्छन्,
एकदमै राम्रो हो। उहाँहरूको चर्चा अनुरूपै काम भएको जस्तै लागिरहेको छ हामीलाई चाहिँ।
साँच्चीकै राम्रो भएको हो?
साँच्चै एकदमै राम्रो
होइन, पहिला पहिला यस्तो बस्तीहरूमा छिर्दाखेरि ढुङ्गा प्रहार हुने गर्थ्यो, यसपालि अलिक शान्ति भयो।
हो। पहिला डर थियो, अहिले चाहिँ शान्ति तरिकाले काम भएको देख्दा अचम्म लागिरहेको छ क्या। शान्तपूर्ण काम भएको जस्तो फिल भयो हामीलाई नि।
बालेनको भिजनलाई बुझ्न थाले हो मान्छेहरूले, त्यही लाग्यो।
खोइ त्यही लाग्यो कुरा, यसो हेर्दा सुन्दा चाहिँ हामीलाई नि त्यही लाग्यो।
कस्तो लाग्छ हजुरलाई जुन अहिले मेयर साहबको भिजनको चौतर्फी चर्चा छ?
अब यो त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ। हामी त अब अलि हुन्छ नि रोडमा हिँड्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन हुन्छ नि त, तर धेरै भिजन धेरै माथि छ क्या उहाँहरूको।
होइन, बालेनको अथवा मेयरको पावर बालेनले देखायो भन्छन् नि, हो
हो नै, पक्का, त्यो त पक्का हो।
त? पक्का हो, मन छुएको छ, जनताको मनमा बसेको छ बालेन।
छोयो हामीलाई त्यही छोएर हाम्रो आफ्नो काम छोडी छोडी यहाँ हेर्न नत्र किन आउँथ्यौँ र हामी।
होइन, तपाईँहरूको छिमेकीको पनि कतिजना कतिको घर पर्ला, के भन्नुहुन्छ उहाँहरूले?
त्यो त परे पनि अब उहाँहरूले छोड्नै पर्यो नि, आत्मा खुसी भएर छोड्नै पर्यो उहाँहरूले, किनकि उहाँहरूलाई पनि त व्यवस्थापन होला नि त, त्यो बुझ्नु पर्यो नि त, त्यो बुझ्नु पर्यो नि त।
छोडिदिनुहुन्छ अरे विकासको लागि? छोड्ने यो दुर्गन्धमा बस्न त उहाँहरूलाई पनि मन छैन होला।
त्यस्तै हो। ल धन्यवाद, हजुरहरूले नि सोधिदिनु भयो, हाम्रै नि हाम्रो विचार राख्न पायौँ है। हस् हस् हस्, आत्माबाटै सम्मान गर्नुपर्छ हामीले उहाँलाई चाहिँ।
हस्, thank you.
हजुरको शुभ नाम चाहिँ?
मेरो लक्ष्मी सिलवाल।
यसैमा थपौँ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
म एकदम राम्रो छ यो काम गरेको, बालेनले गरेको एकदम राम्रो छ। हामी चाहिँ यहीँ नजिकै छिमेकी।
कस्तो गरिदिउन् भन्ने चाहनुहुन्छ? तपाईँहरू वर्षौँदेखि यहाँ हुनुहुन्छ,
छैन, हाम्रो अब यहाँ शङ्करजीहरूले, उहाँहरूले, हाम्रो यो सबै यहाँको स्थानीयहरूले, सबै यहीँको बासिन्दाहरूले पनि एकदम सहयोग गरिरहनु भएको छ।
समन्वय गरिदिनु भयो। हजुर हजुर
मैले देखेँ वास्तवमै रोकेको यही बिजुलीको पोल रहेछ।
हजुर
यो बिजुलीको पोललाई अहिले प्रोसेस भइरहेछ र आज र भोलिमा यो निस्केला।
हजुर।
त्यहाँबाट उताको काम पहिला सम्पन्न गर्नु पर्यो। त्यो सम्पन्न गरेपछि अब यो आज र भोलिमा यो पोल निस्केपछि अगाडि बढ्छ।
साइटमा क्लियर छ त्यसो भए काम गर्नको लागि।
मैले भनिसकेँ यहाँको स्थानीयलाई, काम सुरु नै नभएर हो, हामी सुरु भएपछि रोक्दैनौँ भन्नुभएको छ।
हजुर। ए, स्थानीय कन्भिन्स छन् त्यसो भए होइन, उहाँहरू पूर्ण रूपमा सहमत हुनुहुन्छ।
भइसक्नुभयो। एकदम
भनेको के विद्युत प्राधिकरणसँग अलिकति समन्वय अभाव भयो?
भएको छ। हामीले पत्र नै धेरै अगाडि पठाएको, तर उहाँहरूको ढिलाइ सुस्तीले गर्दाखेरि अलिकति बिचमा रोकियो काम, तर ऊ भइसकेको छ, जानकारी भइसकेको छ।
हजुर। कतिको द्रुत गतिमा महानगर लागिरहेको छ? जनताहरूले यो स्ल्याब निकालिसकेपछि त अब दुर्गन्ध पनि सहेका छन् होइन, काम छिटो कतिको हुन्छ
अहिले यो त रोकिँदैन काम। मैले भनिसकेको छु यहाँको यो सम्बन्धित हाम्रो ठेकदारहरूलाई भनिसकेको छु, नरोक्नुहोस् भनेको छु।
ठेकेदारलाई अब?
तपाईँलाई कहाँ अवरोध हुन्छ, कहाँ के गर्नुपर्छ, अवरोध भएको ठाउँमा म आउँछु भनेको छु।
हस्, धन्यवाद छ।
धन्यवाद।
डिएसपी साहब पूर्णचन्द्र भट्टसँग हामीले कुराकानी गऱ्यौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो रमेश सिंह महर्जन। हजुर हजुर, म यहाँको स्थानीय।
स्थानीयवासी हुनुहुन्छ। कस्तो छ यहाँ स्थानीयवासीको धारणा के हो यो काममा?
स्थानीय भनेर यो त विकासको लागि गर्ने चिज हो, यो कसैले बाधा गर्ने जस्तो लाग्दैन मलाई, बाधा चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर।
यसलाई चाहिँ निरन्तर यसलाई चाहिँ सुधार भयो भने जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको तपाईँहरूको साथ छ विकासमा
हजुर, हाम्रो साथ छ। हजुर हजुर।
होइन? हस्, धन्यवाद छ। सरको नाम चाहिँ? ए पर्यो है।
त्यहाँको मान्छे हटायो, छेउछेउको सबै हटाइदियो। सबै हटायो, हटायो, सबै हटायो भन्नुभयो। अब त्यहाँ सर सर, कहाँ हो?
बत्तीको अहिले उसको नेटको।